केटाकेटी हो, के छ हालखबर? सबैलाई ठिक छ? ओहो, अनि खाना पकायौ त? जान्दिनँ। के को नजान्ने? खाना पकाउन नजानेर हुन्छ? कसले पकाउने त खाना? आमाले पकाउने र खाम्ला, भाउजूले पकाउलिन्, श्रीमतीले पकाउलिन्, दिदीले पकाउली, बहिनीले पकाउली। के तिमीहरूका दास हुन् ती महिलाहरू?
Wow!
तिम्रा आमा, तिम्रा दिदी, तिम्रा बहिनी, तिम्रा भाउजू, तिम्री श्रीमती तिम्रा दास हुन्? होइन नि त। के हुन्? घरका परिवार हुन्। कहिलेकाहीँ तिमीले पनि पकाउन सिक, सिक्नुपर्छ। भात पकाउन त सिक, तरकारी पकाउन सिक, अरू नसिके पनि कमसेकम दाल भात तरकारी बनाउन सिक्यौ भने तिमीहरूलाई आशीर्वाद दिन्छन्। कसले? तिम्रा परिवारले। ए यसरी ट्याक्क चामल कुकर छ घरमा, कुकर होला, कुकरमा यी चामल हाल कति चाहिन्छ, त्यहाँ पानी हाल, मनतातो पानी हाल्यो भने छिटो राम्रो पाक्छ, नरम हुन्छ। अनि त्यसपछि इन्डेक्स ग्यासमा नपकाउनु, ग्यासको महँगी छ अहिले विश्वमा, ग्यास पाइएको छैन, पेट्रोल पाइएको छैन, डिजल पाइएको छैन, मट्टी तेलको पनि हाहाकार छ। त्यस कारणले यसलाई चाहिँ यसो गर, यसो गर, यी यहाँ गरेर यो राइस भनेर लेखेको छ, यहाँ कहाँनिर लेखाएको छ ल हेर्दै जाऊ। यी यहाँ राइस भनेर लेखेको अन गर, गऱ्यौ 700 छ यहाँ। अब यो राइस यसरी बसाल्यो भने यहाँ हल्का यस्तो हुँदै जान्छ, कस्तो हुन्छ, यस्तो हुन्छ यी। अब यसलाई के गर्ने? अब केही गर्न पर्दैन, यहाँ थोरै तेल हाल्यो भने चामल अझै राम्रो हुन्छ। के अलिक थोरै नुन हाल्न सक्छौ भने नुन पनि हाल, तर धेरै नहाल। तर म त के भन्छु भने केही पनि नहाल, त्यसै पकाऊ हल्का। हाम्रो के भन्छन् हाम्रो संस्कारमा भने चोखो बनाउनु पर्छ भनेर थोरै घिउ हाल्छन्। ल हेर त कसरी हाल्छन्। ए यति घिउ हालिदेऊ, यति घिउ हालेपछि भात चोखो हुन्छ अरे कि। हाम्रो यो बाहुन क्षेत्रीहरूमा त्यसै भन्ने ऊ छ, अलिकति चोखो त के हुन्थ्यो र फरफर हुन्छ, अलि मिठो हुन्छ। अब यसलाई ढाकिदेऊ आरामसित, राम्रोसित। कुकर ढाक्न त जाने आउला नि, कि यो पनि सिकाउनु पर्छ? यो चाहिँ सिकाउँदिनँ है मैले। अब छोडिदेऊ, यहाँ सिट्ठी लाग्न देऊ। तिम्रो कुकर कस्तो छ त्यो अनुसार हुन्छ। दुईटा सिट्ठीभन्दा तिनवटा सिट्ठी नलगाऊ, दुईटा सुई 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 गऱ्यो भने अनि यो बन्द गरिदिनु, इन्डेक्सलाई बन्द गरिदिनु। ओके डियर my dear, आज म तिमीहरूलाई सिकाउँछु यो भिन्डी छ नि, यो भिन्डी कसरी पकाउने भनेर। तिमीहरू कोठा लिएर भाडामा बसेका छौ भने कहिलेकाहीँ पकाउनु पर्यो भने यसरी पकाउनु है, हुन्छ कि हुँदैन? हुन्छ। अब काट्न सिक, काटेर म तिमीहरूलाई देखाउँछु कसरी काट्नुपर्छ भनेर। ल हेर, यति चाँडै भात पाकिसक्यो होइन। अब यसलाई बन्द गरिदियो। अनि यहाँ च्याट्टै निकालेर यतातिर राख, अलग छ राख। यो ग्यास राख मात्रै, ग्यास देखाउने मात्रै हो, ग्यास चुलो चलाउने होइन नि ग्यास। तिमीलाई थाहा छैन कति महँगो छ ग्यास, विश्वमा सकिन लागिसक्यो ग्यास। अझ ग्यास ग्यास नभन, इन्डेक्स यस्तो इन्डक्सन ल्याऊ, ए इन्डेक्समा ल्याएर पकाऊ, नभए बाहिर उसमा चुलोमा बनाए पनि हुन्छ, दाउराले पकाए पनि हुन्छ। ल्याएर यसरी काट है, काट्दाखेरि अलि युनिक हुनुपर्छ के। त्यो पहिला प्राचीनमा कसरी काट्थे त्यसरी नै काट्ने होइन, आफूले सोच कसरी युनिक बन्न सक्छ। यसरी यसरी काट, यसरी फेरि धुनी होइन नि, धुनी हो भने बिगार्यौ तिमीले तरकारी। भिन्डीलाई राति धोऊ अनि राख सुकाएर, अनि बिहान उठेर ट्याक्क काट। धुने बित्तिकै नकाट, नधोइकन नि पकाउनु हुँदैन, विचार गर्नु यो कुरा। यो भिन्डीको स्पेसल भनेको के हो भने भिन्डी चिफ्लो हुन्छ है। जान्यौ नि मेरो बाबु नानी हो, गुड। ल अब यो भिन्डीमा मिसाऊ आलु है। मैले सानसानो कतिवटा आलु ल्याएको छु, 4वटा आलु ल्याएको छु होइन। तिमी पनि यसरी नै लिय। अब आलुको यसरी बोक्रा, यसरी बोक्रालाई चाहिँ ताछ, यस्तो छ कि छैन? छ नि होइन। यस्तो छ भने यसलाई यसरी सुई सुई यसरी काम गर्न सिकाए केटीकेटी हो। यसरी चाहिँ यो आलुको बोक्रा फ्याँक है। बोक्रालाई यसरी ताछ के, ताछ राम्रोसित ताछ। ल र अनि यो त बोक्रा ताछियो नि, यो बोक्रा ताछिसकेपछि पानीमा डुबाउ फेरि, यस्तो पानीमा, यो पानीमा हालेर राख।
अब यो आलु काट्न पनि सिकाउनु पर्ने हो। ल र अब यहाँ चोपिङ बोर्डमा यसरी ट्याक्कै राखिन्छ, यहाँ देखिँदैन है, यो काटेको देखिँदैन, म काटिसकेपछि देखाउँछु। फेरि यसरी काट्ने हो, यो देखियो काटिएको, यस्तो गरेर काट, जसरी तिमीले भिन्डीलाई काटेको थियौ जुन स्टाइलमा त्यही स्टाइलमा आलुलाई काट। अनि पानीमा भिजाएर राखे फेरि कालो हुन्छ, खाए पनि नखाम नखाम जस्तो होला है। त्यस कारणले यसलाई चाहिँ यसरी पानीमा भिजाऊ। यो चोपिङ बोर्डलाई सफा गर, यो चोपिङ बोर्डलाई सफा गरेर अनि त्यसमा प्याज काट्ने, के के काट्ने काट, त्यसै नकाट नि फेरि त्यहाँ आलु काटिसके। अब यो प्याज छ, यहाँ हरियो खुर्सानी छ, यो हरियो खुर्सानीलाई र प्याजलाई काट। काट्न सिकाउँ, भोलि सिकाउँछु, आज म काटिसकेर देखाउँछु कसरी काटेँ भनेर। अब यो टमाटर छ नि, ट्याक्क धोएर राखेको हुन्छ टमाटर होइन, अहिले धोए पनि फरक पर्दैन, ठ्याक्क धोऊ अनि यसलाई सानो मसिनो गरेर काट। ल हेर टमाटर यसरी काट्नु पर्दो रहेछ, कसरी काट्ने, यसरी काट्ने। यस्तो सिकाइरहेको छु मैले। लाइक गऱ्यौ, कमेन्ट गऱ्यौ, सेयर गऱ्यौ, तल गएर कमेन्ट गर्नु राम्रो लागिरहेन भनेर, अनि पकाउन सिक्नु है। Okay dear, like comment share गर है। राजा, मेरो छोरी, मेरो बाबु, मेरो ज्ञानु, मेरो भाउजू, मेरो भतिजा, मेरो छोरा, मेरो छोरी सबै। सुटुक्कै एउटा कुरो भन्छु है, सुन। तिमीलाई मसला के मसला, जिरा हुन्छ, जिरा धनियाँ हुन्छ नि है, त्यसलाई यसरी हल्का तातो बनाऊ त तिमीलाई पिस्न अति सजिलो हुन्छ, कसैलाई नभनिकन नि फेरि। यसरी यसरी धेरै नगर नि फेरि है, फेरि डर लाएर काम नलाग्ने होला। यसो गर, यो यसो हेरे तातो अलिअलि आयो भने भयो के, ए धेरै नि झाउझाउ नगर, भयो भयो। अब धेरै तातो नगर, भयो। अब यसलाई सुटुक्क लाएर कसैले थाहा नपाउने गरेर गएर ओ यसरी यसलाई लगाएर यसमा हाल, केमा हेरिया छ नि, यसरी यसो यसो गरेर यो झर्छ सबै। आयो नि, जिरा छ, खुर्सानी छ, अनि धनियाँ छ है। ओके राजा, अब यसलाई पिस्ने, यसलाई पिस, हल्का पिस, अनि त्यसपछि यति मात्रै होइन नि, त्यहाँ खुर्सानी अझै हाल, अनि अलिकति छ नि, यो के हो, यो लसुन हो कि होइन, अनि यो के हो, अदुवा, अदुवा धेरै नखाल, ठिक्क हाल। अब यसलाई के गर, पिस, यसरी पिसियो। के के पिसियो यसमा? जिरा, धनियाँ, खुर्सानी अनि लसुन, अदुवा। अल्छी नगर, यो मसला पिसिसकेपछि अब ट्याक्कै यसलाई धोइहाल राजा है। धोयो मेरो बाबु, धोउ, यसरी धोउ है मेरो ज्ञानी छोरो, यसरी धोउ है। ल यसो गर, अनि यो हाइजेनिक हुन्छ। ओके ल, कुकिङ गर्नभन्दा पहिला हामीले तयार गरौँ। यहाँ आलु पनि काटेर राखेका छौँ, यहाँ भिन्डी काटेर राखेका छौँ, यहाँ टमाटर छ, यहाँ प्याज छ, यहाँ हरियो खुर्सानी छ, यहाँ गार्लिक छ, यहाँ जिन्जर छ, यहाँ जिरा छ, यहाँ मसला छ, यहाँ मसला दानीमा नुन छ, एभ्रिथिङ छ, हिङ छ, सबै कुरा छ है यसमा। अब हामीले तयार गर्न पर्यो। तयार गर मेरो भाइ बहिनी हो। ओहो हेलो पूर्ण, के छ हालखबर, ठिक छ, हेरिरहेछौ? ल्याएर ईश्वरले पनि हेरे हो। ल ध्रुव, कस्तो लाग्यो त आजको खाना? ल्याएर यो तेजपत्ता, यो स्याम्गाको तेजपत्ता, स्याम्गाबाट लिएर आएको तनहुँ जिल्लाको यो ब्यास नगरपालिका वडा नम्बर 6 को यो खुर्सानी पनि त्यतैको हो। ल अनि यसो च्याट्ट यसरी ल हाल्ने। सबभन्दा पहिला तेजपत्ता हाल्ने, खुर्सानी हाल्ने। तेजपत्ता र खुर्सानी हालिसकेपछि यसलाई बिस्तारै चलाइदिने। यो के को लागि हो? फ्लेभरको लागि हो। ओके डियर, अब यो जिरालाई लिने, यो जिरालाई लिएर यो जिरा पनि यसरी हालिदिने। धेरै हाल्न पर्दैन, थोरै हाले हुन्छ, फेरि डरला विचार गर्नु। तसर्थ यो लसुन र यो जिन्जर पनि यसरी हालिदिनु। हालियो, गुड।
अब हालिसकेपछि के गर्ने त राजा, यसो गर्नुपर्छ, हेर्दै जानु। अब यो खुर्सानी छ, यो खुर्सानीलाई पनि यसरी नै हालिदिनु। ओम नमो खुर्सानी, ओम नमो खुर्सानी गरिसकेपछि यसलाई यसरी चलाइदिनु। यो डढ्ला बाबु, त्यसो भएर ध्यान राख्नु। अब यी कलर चेन्ज भइसक्यो, यसमा प्याज यसरी हालिदिनु। प्याज हालिसकेपछि यो प्याज पनि एकदम हुन्छ, के हुन्छ, छिटो डढ्ने सम्भावना हुन्छ है। त्यसो भएर डढाउन भएन। त्यो डढाउन नभएको हुनाले यसलाई अब हामीले हालिन्छ। यहाँ सँगसँगै के हालिन्छ त भन्दा यहाँ आलु हालिन्छ। हामीले तयार राखेको आलु छ यहाँ। अब यो आलुलाई प्याज सँगसँगै हाल्दा प्याज डढ्ने सम्भावना कम हुन्छ है। के कम हुन्छ? प्याज डढ्ने सम्भावना कम हुन्छ। ल हेर्नु, अब यसलाई यसरी नै चलाइदिने। अब जबसम्म, कहिलेसम्म चलाउनु त, जबसम्म यो प्याज ब्राउन कलरमा आउँदैन। ब्राउन भनेको के हो खै मलाई पनि थाहा छैन, तर कालो पनि हुनु भएन, डढ्न पनि भएन, रातो धेरै रातो हुँदै हुँदैन होइन। त्यस कारणले चाहिँ रातो रातो जस्तो देखिने कलरलाई ब्राउन कलर भनिन्छ होला। तिमीहरू पढेका मान्छेले ब्राउन कलर जानेकै छौ। यो मैले यो चाहिँ लिएर आएँ है, यो ल्याउँदाखेरि आवाज आउँदैन, यसमा खिडखिडी हुँदैन। अनि यो तलतिरको छ नि यो बेस, यो पेनको बेस खराब हुँदैन होइन। चम्चाले चलाउँदाखेरि के हुन्छ, बेस खराब हुन्छ, स्क्र्याच आउने सम्भावना हुन्छ। तर यो भाँडाले चलाउँदाखेरि स्क्र्याच आउँदैन। स्क्र्याच यो हाइजेनिक भयो, के भयो, हाइजेनिक भयो। स्क्र्याच आयो भने त्यो सानसाना कणहरू हाम्रो शरीरभित्र जान्छ र असर गर्न सक्छ। तसर्थ हामीले प्रायः जसो चलाउँदाखेरि यस्तै काठको भाँडो प्रयोग गर्नुपर्छ। दाबिलो के भन्छन् यसलाई, दाबिलो, दाबिलो भन्छ नि, के भन्छन् मलाई थाहा छैन। ल ल कमेन्ट गर्नुहोस् त, यसलाई यो चलाउने भाँडालाई के भन्छन्। अलिकति छिटो गर्न पर्यो भन्ने हिसाब पर्यो भने मलाई त छिटो र केही छैन, तर कसैलाई छिटो चाहियो भने एकछिन यसलाई ढाकिदिनु। धेरै ढाक्ने होइन नि, फेरि डढेर सकिएला। ए ल ल ल ल, कलर छुट्यो छुट्यो छुट्यो, ब्राउन भयो, देखियो, ब्राउन ब्राउन भयो। अब यसमा हाल्नु पर्यो हामीले, के हाल्नु पर्यो, यो हाल्नु पर्यो। यहाँ पानी सानी छैन, जम्मा यसै हालिदिनु ल। अब हामीले यो त पकाउँदैछौँ। अब यहाँ तपाईँलाई के भन्छु भने केटाकेटी यो सुन्नु है एकछिन, ल हेर्नु यी। अब यहाँ अब एउटा अब मेन कुरा छ, अब हामीले तिहुन पकाउने हो कि तरकारी पकाउने हो? तिहुन र तरकारीमा के फरक छ भन्नु होला। तिहुन र तरकारीमा फरक छ। के छ भने दाल पकाउनु पर्दैन, भात सिताएर नै खाने हो भने तिहुन पकाउनु पर्यो, झोल हुनु पर्यो त्यसमा, होइन? होइन, दाल पनि छ, अचार पनि छ, सबै कुरा छ, ट्याक्क रस लिएर खाने हो, ड्राई बनाउनु पर्यो। तर हामीले के बनाइँदैछ आज? हामीले बनाउँदैछ तिहुन बनाइ पकाइँदैछ, तिहुन, तरकारी होइन, तिहुन पकाइन्छ है, सब्जी होइन नि, फेरि तिहुन हो, ध्यान राख्नु। अब यो यस्तो भइसक्यो, यस्तो भइसक्यो भने मतलब अब यो करिब करिब अब हामीले अरू चिज हाल्ने बेला भयो, टमाटर हाल्ने बेला भयो, बल्ल अब टमाटर हाल्ने हो। यसलाई टमाटर कसरी हाल्ने, यसरी हाल्ने, स्याट्ठ लगाएर हालिदिने है। यो के हाल्यो हामीले, टमाटर हालियो। टमाटर हालिसकेपछि अब यसलाई हामीले के गर्नुपर्छ, चलाउन पर्छ। विचार गर्नु है, चलाउन पनि पर्यो। अब एकछिन ढाकिदिउँ त यसलाई, ल 5 मिनट है। ल अब यहाँ 5 मिनट भयो, अब यसलाई ढक्कन खोलिन्छ हामीले, होइन? ढक्कन खोलेपछि यस्तो कस्तो देखियो त, कति राम्रो देखियो, देखिएन हो? यही राम्रो बनाउनु हो क्या यो। अब यहाँ के हालिन्छ, ल यो मसला जाकिन्छ यहाँ। यो यसरी हामीले बनाएर त्यस्तो मिहिनेत गरेर पकाएको नादर भयो है। यो यसमा अलिकति तातो पानी यहाँ सुइँ तातो पानी हाल्यो, अनि यो मसलामा यो तातो पानी पनि यहाँ यसरी झ्याट्ट हालिदियो। या भयो। अब यहाँ पानी किन राख्ने रे यसलाई, यो पानी पनि यहाँ हालिदिने। यो यसरी पानी हालिदियो। पानी हालिदिएपछि हामीलाई के भयो, एकदम झकास भयो। के भयो? झकास भयो। हो कि होइन लक्ष्मीमा नानी? क्यानेडियन, हेलो क्यानेडियन अस्ट्रेलियन नानी, ल है, अस्ट्रेलियाबाट हेरिरहनुभएका सङ्कल्प, आर्जु, पूजा लगायत र क्यानाडाबाट हेर्ने हाम्री नानी प्यारी लक्ष्मीमा। ओके, कस्तो लाग्यो त तिहुन आजको? ए सौरभले पनि हेर्दैछ, अनि उता सुरजले पनि हेर्दैछ अस्ट्रेलियातिरबाट। ल है त कतारबाट कसले हेरिरहेछ? ल कमेन्ट गर्नुहोस् त, कतारबाट कसले हेर्दैछ, दुबईबाट कसले हेर्दैछ, साउदी अरबबाट कसले हेर्दैछ? ए सुटुक्कै एउटा कुरो भन्छु, यहाँ अलिकति यो दही छँदै नि छैन, दही खाम भने दही निक्लिँदैन, अब मोही खाम भने मोही छँदैछ घरमा, त्यसैले यसलाई अब यसको पनि त्यही तरकारीमा युज गर्नु पऱ्यो है त। ल अलि थोरै, ल यसको टेस्ट आहा हालेर हेर्नुहोस् त कस्तो हुँदो रहेछ। दही हालेर हेर्ने के, फेटिरहेको छु के मैले यसलाई, यो दहीलाई अलिकति पानी हालेर यसरी फेटिरहेको छु है। कसैलाई नभन्नु नि, यो सुटुक्क यो रेसिपी यस्तो हो, सुटुक्क हो। यो नेपालीमा त कहाँ भिन्डी र आलुमा दही हालेर पकायो बौलायो भन्लान्, यो होइन, यो इन्टरनेसनल रेसिपी हो। यो भिन्डी र आलुमा दही मिसाउँदाखेरि एउटा नयाँ फ्लेभर दिन्छ। यो तरकारीको नाम राख्न सकिन्छ। जस्तै मान्छे भनेपछि त कोही राम छ, कोही हरि छ, कोही सुरेश छ, कोही ध्रुव छ, कोही रमेश छ, हो त्यस्तै यो आलु र भेन्टाको तरकारी बनाइसकेपछि, भिन्डीको सरी है, भिन्डीको तरकारी बनाइसकेपछि त्यसको नाम राख्नु पर्यो हामीले, पऱ्यो कि परेन? पर्यो। त्यो नाम के राख्ने त अब? टकाटकमा गयो यो, आहा दहीको पानी गयो बरीलै, लै लै लै, दहीको पानी गयो बरीलै। ए अब ढाकेर छोडिदिउँ राजा, अब पाक्छ, अब चिन्तै गर्न पर्दैन। कति मिनट भन्दा 5 देखि 7 मिनट। ओके, यतातिर तरकारी पाक्दैछ नि, अब हामीले यतातिर अर्कैतिर जाऊँ अब है। यतातिर गएर थेबे बनाउने कि थेबे भन्ने थाहा छ? थेबे यस्तो गजब थेबे हुन्छ, ए झक्कास, वाह वाह वाह, मजा आउँछ के खाँदाखेरि। ल ए तेरी, ल हेर्नुहोस् म बनाएर देखाउँछु है। थेबे उता बन्दैछ, अब हामी यतातिर लाग्छौँ है। कतातिर? तरकारीतिर। थेबेको तयार छ सामान, अब त्यसलाई अन्तिम रूप दिन मात्रै बाँकी छ। अब यहाँ यस्तो भयो, यहाँ धनियाँ हालियो, धनियाँ लिभ्स, धनियाँ मतलब धनियाँ लिभ्स, पाउडर होइन नि, फेरि पाउडर यतिखेर हाल्ने होइन। धनियाँ लिभ्स भनेको के अरे पात, के पात, धनियाँलाई सानो काटेर ढ्याक्क हालेपछि कस्तो भयो यहाँ ल्याउनुहोस्, हरियो हरियो, रातो रातो, पहेँलो पहेँलो, कस्तो कस्तो ल्याउनुहोस्। कलर हेर्नु न, कलर क्या नखाए पनि खाम खाम जस्तो, टेस्ट नभए नि होला होला जस्तो। ए तेरी, अब यसलाई अलिकति यहाँ टेस्ट गरौँ त नुन सुन कस्तो भयो भनेर। ल्याउनुहोस् फेरि अनहाइजेनिक हुन्छ, चम्चाले युज गर्नुहोस् है। चम्चाले यसरी टेस्ट गर्ने हो, अलिक टाढा बसेर के, फेरि त्यत्रो त्यत्रो लाग्छ, जुठो अर्कालाई दिनु हुँदैन, पाप लाग्छ। क्या मिठो छ यार, यो चम्चै चाटिरहँ जस्तो भइरहेछ। अब यता राख्ने होइन, यो चम्चालाई कहाँ लाने हो, यहाँनिर लाने। धोइहाल्न पर्छ, यी साथ साथै धुने। कैयौँ सेफहरू जुठै खान्छन्, हेत यसो गरे गरे त्यसो गर्न हुँदैन है, यो पाप लाग्छ, अनहाइजेनिक पनि हुन्छ। मेरो रोग तपाईँबाट सर्न पनि सक्छ, तपाईँको रोग मबाट आउन पनि सक्छ। तसर्थ आफ्ना केटाकेटीलाई, आफ्नो बुढालाई बुढीको जुठो खान पनि गलत हो होइन। के गर्ने हो त, यसरी टेस्ट गर्ने, अलगसँग राख्ने। अब यो तरकारीलाई ट्याट्ट लाएर ढक्कन लगाइदिने। ए बाबा बिर्सिया छैन, थेबे बनाउँदैछु मैले के, यहाँ भइसकेको छ सबै कुरा टकाटक बनाइसकेको छु मैले। अब ल हेर्नु न, यी यहाँ के के बनायो भने देखाइदिउँ। अब मैले तपाईँलाई देखाउनु पऱ्यो होइन। ल हेर्नु यी के छ, के हो यो? यो भनेको मुला हो के, मुला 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 मुला। यो भनेको के हो?
ब्ल्याक पेपर होइन राजा, यसलाई भन्छन् ब्ल्याक सल्ट, साल्ट भन्छन्, तर ब्ल्याक सल्ट। अब यो ब्ल्याक सल्ट भनेको हाम्रो भाषामा के भनिन्छ कमेन्ट गर्नुहोस् है। अनि यहाँ चाहिँ यहाँ धेरै मसला हाल्नु पर्दैन, यहाँ नुन छ, यहाँ यो नुन छ नि, यो सेतो देखिएको यो नुन हो, यो नुन यहाँ हालिन्छ। अनि अलिकति बेसार पनि ठोकिन्छ। फेरि तितो होला भन्नु होला, पर्दैन केही पनि। हेर्दै जानुहोस् कसरी बन्छ। थेबे हो कि थेबे, अल्छीको कुरा जैसीले जान्दैन। ए चटनी बनाऊ, अचार बनाऊ, ए बनाऊ, ऊ बनाऊ, झन्झट हुने। अनि के गर्यो भने यसो मुला ल्याएँ, ठ्यास ठ्यास बनाएँ, त्यहाँ अलिकति नुन हालेँ, अलिकति खुर्सानी हालेँ, अनि अलिकति चुक अमिलो हालेँ, अनि त्यहाँदेखि खाना खाने बेला ला भने दिएँ, अनि त्यहाँदेखि ओहो चटपटे भयो भन्छन्, झ्याम झ्याम खान्छन्। त्यस्तो होइन नि, आज बनाउँछ हरिशरणले। यो हरिशरणको के हो ल हेर्नुहोस्, यो थेबे होइन, थेबेको बाउ हो यो। थेबे बनाउँछ हरिशरणले। ल हेर्नुहोस्, थेबे हो भनेको यस्तो हो, कस्तो हो यस्तो हो, थ्यास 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 पानेको हुनाले यसलाई यसरी के थ्यास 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 गरेर यसलाई पिसेपछि यो बन्छ थेबे। ल्याएपछि हरियो हरियो पनि छ, छ कि छैन हरियो, सेतो पनि छ। अब यहाँ कागती हाल्ने भन्छन्, कागती हाल्ने त ए बाबा, कागती हालेपछि हाम्रो जो ओरिजिनल टी हो त्यो चाहिँ हराउँछ होइन। तसर्थ हामीले के हालिन्छ यसमा, चुक अमिलो हालिन्छ क्या, चुक अमिलो। चुक अमिलो हालेपछि यो गजब हुन्छ हो। थेबे भनेको के हो, अचार भनेको के हो, चटनी भनेको के हो? ल तपाईँहरूले लेख्नुहोस् त कमेन्टमा, थेबे भनेको के हो, अचार भनेको दुध हो भने चटनी भनेको दही हो। ल भन्नुहोस् अब यो थेबे भनेको के हो? ल हेर्नुहोस् चुक अमिलो, ल हेर्नुहोस् यो चुक अमिलो देख्नुभयो नि, चुक अमिलो। यो निबुवालाई पेलेर अनि त्यसलाई पकाएर अनि गाढा बनाएर बनाएको। यो कास्की जिल्ला हंसपुर गाविस थियो पहिला, अहिले के के भन्छन्, रूपा गाउँपालिका, वडा नम्बर थाहा छैन, दाङ्सी मराङबाट आएको हुनाले यसलाई यसको नाम हो दाङ्सी मराङे चुक भन्छन् यसलाई। ल्याएपछि आहा, त्यो डाँडाबाट हेर्नुहोस् त कर्पुटार कस्तो देखिन्छ। अब यहाँ चुकलाई यसरी ल्याएपछि फेरि धेरै हाल्नु होला र लौ मर्दाले धेरै खानै सकेन, यति क्वान्टिटी पनि भनेन भन्नु होला। यति हो, यहाँभन्दा धेरै हाल्ने होइन, धेरै हाल्ने होइन, धेरै हाल्ने होइन, यति हो राजा, यति हो, यति हो, यति हो, चुक हाल्ने यति हो, यति हो। यसरी सट्ट सफा राख्नुपर्छ यसलाई। यो के हो, यो ध्यान राख्नु। यो हरेक किचनमा यो सानो भाँडो हुनुपर्छ, डस्टबिन भनिन्छ यसलाई। यसलाई यहाँ राख्ने होइन। सोप हातलाई हात धोइरहनु पर्छ, त्यस कारणले ह्यान्ड सोप राखिदिनु। यो मैले चाहिँ यहाँ युज गर्छु, यो लाइफ बोयको है। अनि यो यसरी ट्याक्कै यसरी राख्नु, यो मिलाएर राखियो भने सबै कुरा इजी हुन्छ, राम्रो हुन्छ, स्वादिष्ट हुन्छ। स्वादिष्ट मात्र भएर हुँदैन, स्वस्थकर पनि बन्नुपर्छ। तसर्थ अब हामीले बनाइसकेका छौँ स्वस्थकर खाना। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? राम्रो लाग्यो भने के गर्नुहुन्छ? मैले भन्नै पर्दैन यार, तपाईँले लाइक पनि गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, सेयर गरिदिनुहुन्छ। सबै केटाकेटी बाठा पुर्याइदिनुहोस्, पुर्याइदिनुहोस्। ए अमेरिका, युरोप, अस्ट्रेलिया, कता कता पठाउनु मन लागेको छ पठाइदिनुहोस्, कोरियातिर पठाइदिनुहोस्। उनीहरूले कमसेकम नेपाली खाना बनाउनु त सिक्छन् यार, बनाएर खान्छन्, भोकै त मर्दैनन् कोही पनि। ए काठमाडौँतिर, दमौलीतिर, विराटनगरतिर, पोखरातिर, महेन्द्रनगर, जनकपुर जहाँ जहाँ पठाउनु मन लाग्छ पठाइदिनुहोस् है। इन्डियाको बम्बई, दिल्ली, कलकत्ता, ए जहाँ पठाउनु मन लाग्छ मैले रोक्दिनँ। तर मैले एउटा कुरो चाहिँ के भनेको थाहा छ, सुटुक्क कमेन्ट गरिदिनुहोस् क्या तलतिर कमेन्ट। केही नलेखे पनि कमेन्टमा दबाइदिएर यस र नो लेख्न सकिन्छ। क ख ग घ ङ A B C D 1 2 3 4 भनेर लेख्न सकिन्छ नि, त्यही लेखिदिए पनि हुन्छ। I will be happy. Okay, bye bye. Like comment share नबिर्सिनु है त। हाय।